शाह र होटल व्यवसायीबीच सिंहदरबारमा महत्त्वपूर्ण छलफल। प्रधानमन्त्रीको ढाडस छ, पर्यटन प्रवर्धन द्रुत गतिमा हुँदैछ, होटल व्यवसायीहरू ढुक्क हुनुहोस्। हानको दाबी छ, वर्षमा 40 लाख पर्यटकलाई सेवा दिन होटल उद्योग तयार छ, तर भित्रिएका छन् मात्र 12 लाख। नमस्कार दर्शकवृन्द, आज मिति 2083 साल असार 32 गते, सन् 2026 जुलाई 16 तारिक, आज बिहिबार दिउँसो 12 बजेर 55 मिनेटदेखि बृहस्पति ग्रह पश्चिममा अस्त हुँदैछ। आजबाट अस्त हुने बृहस्पति आगामी साउन 24 गते दिउँसो 12 बजेर 24 मिनेटमा पूर्वमा उदय हुनेछ। यस अवधिमा शुभ कर्म निषेध रहने मानिन्छ। म तपाईहरूकै पुरानो समाचार वाचक राजेन्द्र राज तिमिल्सिना। यो च्यानल नयाँ भएकोले सब्सक्राइब गर्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य लेख्नुहोला। समाचार अब विस्तारमा। पर्यटन व्यवसायीसँग प्रधानमन्त्री बालेन्द्र शाहले देशको पर्यटन प्रवर्धनका निम्ति सरकारले द्रुत गतिमा काम गरिरहेकोले होटल व्यवसायीहरूलाई चिन्ता नगर्न आग्रह गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो होटल सङ्घ नेपाल हानका पदाधिकारीहरूसँग भएको छलफलमा प्रधानमन्त्री शाहले निजी क्षेत्रलाई सरकारले उच्च प्राथमिकतामा राखेको प्रश्न पारे। उनले व्यवसायीहरूलाई राज्यलाई आफ्नो बलियो साझेदार मानेर ढुक्कसँग काम गर्न अनुरोध समेत गरेका थिए। उक्त छलफलमा हानका पदाधिकारीहरूले नेपालको होटल उद्योग वार्षिक 40 लाख पर्यटकलाई सेवा दिन सक्षम रहेको जानकारी गराएका थिए। तर हाल वार्षिक 12 लाख मात्रै पर्यटक भित्रिरहेको तथ्याङ्क प्रस्तुत गर्दै व्यवसायीहरूले पर्यटक आगमन बढेमा यसले नेपाली युवाहरूलाई वैदेशिक रोजगारीमा जानबाट रोक्न बलियो माध्यम बन्ने दावी गरे। नेपाललाई आरोग्य पर्यटन, वेलनेस टुरिज्म, विवाह गन्तव्य, वेडिङ डेस्टिनेसन र सीमापार पर्यटनका रूपमा विकास गर्न प्रचुर सम्भावना रहेको व्यवसायीहरूको भनाइ छ। नेपाली फुटबल प्रशंसकहरूका लागि निकै नै चिर परिचित र प्रतीक्षित भिडन्तमा साबिक विजेता अर्जेन्टिनाले एक रोमाञ्चक खेलमा इङ्ल्यान्डलाई स्तब्ध पार्दै 2026 फिफा विश्वकपको फाइनलमा आफ्नो स्थान सुरक्षित गरेको छ। खेल सकिन केही मिनेट मात्र बाँकी रहँदा अर्जेन्टिनाले उत्कृष्ट पुनरागमन गर्दै इङ्ल्यान्डको विश्वकप यात्रा समाप्त पारिदिएको हो। अमेरिकाको एटलान्टा स्टेडियममा भएको यो रोमहर्षक भिडन्तमा अर्जेन्टिना 2-1 गोल अन्तरले विजयी भयो। अब उपाधिका लागि आइतबार अर्जेन्टिनाले स्पेनको सामना गर्नेछ। नेपाली समय अनुसार बिहान सबेरै भएको यो खेलको पहिलो हाफ निकै प्रतिस्पर्धात्मक र बिना गोलको बराबरीमा सकिएको थियो। खेलको 55औं मिनेटमा एन्थोनी मोडनले उत्कृष्ट गोल गर्दै इङ्ल्यान्डलाई सुरुवाती अग्रता दिलाएका थिए। यस गोलसँगै इङ्ल्यान्ड सन् 1966 पछि पहिलो पटक विश्वकपको फाइनल पुग्ने इतिहास रच्न निकै नजिक देखिएको थियो। तर खेलको अन्तिम समयमा कथाले नाटकीय मोड लियो। खेल सकिन केवल 5 मिनेट मात्रै बाँकी रहँदा अर्थात् 85औं मिनेटमा कप्तान लियोनेल मेसीको पासमा एन्जो फर्नान्डेजले गोल गर्दै अर्जेन्टिनालाई खेलमा फर्काए। त्यसपछि थप गरिएको समयको दोस्रो मिनेटमा मेसीको पुनः एक उत्कृष्ट क्रसमा सब्स्टिच्युट खेलाडी लाउटारो मार्टिनेजले उत्कृष्ट गोल गर्दै अर्जेन्टिनालाई सनसनीपूर्ण जित दिलाए र इङ्ग्लिस समर्थकहरूलाई स्तब्ध पारिदिए। खेलभरि अर्जेन्टिनाले 54% बल नियन्त्रणमा राख्दै विपक्षीको पोस्टमा 14 पटक प्रहार गरेको थियो, जसमध्ये 6 प्रहार टार्गेटमा थिए। अर्कोतर्फ इङ्ल्यान्डले 46% बल नियन्त्रणमा राखेर 9 पटक प्रहार गर्दा 4 पटक टार्गेटमा परेका थिए। खेलका क्रममा अर्जेन्टिनाका 3 र इङ्ल्यान्डका 1 खेलाडीले पहेँलो कार्ड पाएका थिए। नेपालमा ठूलो सङ्ख्यामा रहेका अर्जेन्टिना र मेसीका प्रशंसकहरूका लागि यो जित उत्सवमय बनेको छ र सामाजिक सञ्जालमा बिहानैदेखि यसै खेलको मात्र चर्चा चुलिएको छ। यस खेलमा दुईवटा गोल पास मिलाएका लियोनेल मेसी यस विश्वकपको गोल्डेन बुट दौडमा सबैभन्दा अगाडि पुगेका छन्। अब नेपाली फुटबल प्रेमीहरूको नजर आगामी आइतबार हुने अर्जेन्टिना र स्पेन बीचको बहुप्रतीक्षित महाभिडन्तमा केन्द्रित भएको छ। चितवनको ज्यानमारा हात्ती ध्रुवे नियन्त्रणमा आएको छ। 10 दिनको खोजीपछि बेहोस बनाएर यसलाई डाट रेडियो कलर जडान गरिएको छ। गए राति 10 बजेतिर सुकीभार पोस्ट नजिक ध्रुवेलाई डाट गरी रेडियो कलर जडान गरिएको हो। यस अभियानमा निकुञ्जको सुरक्षार्थ खटिएको नेपाली सेनाको नयाँ गोरख गणका गणपति शिवराम बस्न्यात सहित निकुञ्जका प्राविधिक तथा वन्यजन्तु व्यवस्थापन विशेषज्ञहरूको निगरानी गत 21 गतेदेखि नै थियो।
यो निगरानीबाट बाहिर रहेकोले निकुञ्जले निरन्तर खोजी अभियान गरिरहेको थियो। यो रेडियो कलर जडान भएसँगै अब ध्रुवेको हरेक गतिविधि स्याटेलाइट मार्फत वास्तविक समय अर्थात् रियल टाइममै निगरानी गर्न सकिने भएको छ। यसबाट हात्तीको आवत जावतको जानकारी समयमै प्राप्त हुने, मानव द्वन्द्व न्यूनीकरण गर्न सहज हुने निकुञ्जको विश्वास छ। 25 जनाको ज्यान लिए पनि यसलाई नमारेर निगरानीमा मात्रै राखिएको हो। यो प्रसङ्ग ध्रुवे हात्ती जो गए राति 10 बजेतिर समातेर डाट गरेर छोडिँदैछ, त्यसको प्रसङ्ग थियो। केपी ओलीसँग कङ्ग्रेस बिच्किएपछि सातै प्रदेश सरकारमा अब नयाँ समीकरणको सङ्घार आइपुगेको छ। नेपाली कङ्ग्रेसले नेकपा एमालेसँगको प्रादेशिक गठबन्धन सातै प्रदेशमा तोड्ने तयारी गरेको छ। पालै पालो गठबन्धन सातै प्रदेशमा गर्ने सहमति भएको थियो र सरकार चलाउने सहमति भएको थियो। तर वार्ता अघि बढिरहँदा अध्यक्ष केपी ओलीले कोशी प्रदेशमा एमाले नेता हिक्मत कार्की नेतृत्वको सरकारले ल्याएको बजेट र सुदूरपश्चिममा कङ्ग्रेस नेता कमलबहादुर शाह नेतृत्वको सरकारले ल्याएको बजेट दुवै असफल बनाउनु पर्ने प्रस्ताव गरेपछि ओलीप्रतिको विश्वास टुटेको कङ्ग्रेसी नेताहरूले जनाएका छन्। साथै ओलीले भित्रभित्रै प्रचण्डसँग प्रदेश सरकारमा गठबन्धन गर्न खोजेको चाल पाएकोले सबै प्रदेशमा एमालेसँगको गठबन्धन अघि बढ्न नसकिने निष्कर्षमा पुगिएको कङ्ग्रेसी भनाइ छ। अब सबै प्रदेशमा एमाले हाल विकसित मुख्य घटनाक्रम र सम्भावित परिदृश्यबाट बाहिरिने देखिएको छ। जसअनुसार कर्णाली प्रदेशमा एमाले नेतृत्वको सरकारबाट कङ्ग्रेसका 4 मन्त्रीले सामूहिक राजीनामा दिएका छन्। सुदूरपश्चिममा बर्खास्त र समर्थन फिर्ता भएको छ। त्यहाँ काङ्ग्रेस नेतृत्वको सरकारबाट एमालेका मन्त्रीहरू बर्खास्त भएपछि एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। त्यसैगरी लुम्बिनीमा पनि खटपट छ, जहाँ बजेट विवादका कारण लुम्बिनी प्रदेशमा पनि गठबन्धन सङ्कटमा परेको छ। लुम्बिनीमा नेकपासँग नयाँ समीकरण भनेको प्रचण्डको पार्टी जुन नेकपा छ त्योसँग समीकरण हुँदैछ। एमालेसँग सहकार्य तोडेर कङ्ग्रेसले अब नेपाली कम्युनिस्ट पार्टी नेकपासँग मिलेर सातै प्रदेशमा नयाँ सरकार बनाउने भित्री तयारी थालेको छ। एमाले गठबन्धनको मर्मअनुसार काम नगरेकोले कङ्ग्रेस नेतृत्वमा सातै प्रदेशमा गठबन्धन भत्काउने भित्री सहमति भइसकेको खबर प्राप्त भएको छ। यसरी सातै प्रदेशमा नयाँ समीकरणको सङ्घार आइपुगेको छ। अर्को प्रसङ्ग छ सम्पत्ति छानबिन आयोगको। सम्पत्ति छानबिन आयोगको काम रोक्न 3वटा अन्तरिम आदेश जारी भइसकेका छन्। विस्तृत सुनवाईका लागि नेपाल बारले 2 र सर्वोच्च बारले एमिकस क्युरी 2 जनाको पठाउने जनाइएको छ। सम्पत्ति छानबिन आयोगको काम रोक्न